आइतबार काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। दुई दिने औपचारिक भ्रमणका लागि काठमाडौँ ओर्लिएका सचिव मिश्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। परराष्ट्र मन्त्रालयका सचिव अमृतबहादुर राईको निमन्त्रणामा नेपाल भ्रमणमा आएका मिश्रीले प्रधानमन्त्री ओलीलाई भेटेर भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। विदेश सचिव मिश्रीले प्रधानमन्त्री ओलीसँगको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गरे। ओलीलाई भदौ 31 देखि असोज 1 गतेसम्म भारत भ्रमण गर्न भारतीय पक्षले प्रस्ताव गरेको छ, तर भ्रमणको औपचारिक मिति भने अझै तय भइसकेको छैन। दुई दिने भ्रमणका क्रममा मिश्रीले आइतबारै राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गरेका छन्। उनले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र परराष्ट्र सचिवसँग पनि भेटवार्ता गरे। मिश्री साँझ सोल्टी होटेलमा बसेको नेपाल भारत सचिव स्तरीय द्विपक्षीय बैठकमा पनि सहभागी भएका थिए। बैठकमा दुवै देशका सचिवहरूले कनेक्टिभिटी, विकास, सहयोग र पारस्परिक हितका अन्य मामिलामा केन्द्रित रहेर नेपाल भारत साझेदारका विभिन्न पक्षहरूमा छलफल गरेका छन्। यसअघि मिश्रीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। साथै उनले केही मधेस केन्द्रित दलका नेताहरूसँग पनि साक्षात्कार गरे। मिश्री भदौ 2 गते सोमबार पशुपतिनाथको दर्शन गरेर दिउँसो 1 बजे स्वदेश फर्कने कार्यक्रम छ। यसपटक मोदी र ओलीबीच बिहार राज्यस्थित बोधगयामा औपचारिक भेटवार्ता गराउने तयारी छ। बोधगयालाई तथागत बुद्धले ज्ञान प्राप्त गरेको पवित्र स्थान मानिन्छ। यस्तै यसपटकको भारत भ्रमणमा प्रधानमन्त्री ओली नेपाली सेनाको विशेष विमान मार्फत जाने तयारी भएको छ। बोधगयामा भेटवार्ता हुने भएकाले काठमाडौँबाट सिधै नेपाली सेनाको विमानमा जाने तयारी भएको हो। यसका लागि आवश्यक अनुमति लिने प्रक्रिया पनि सैनिक मुख्यालयले अगाडि बढाएको छ। भिआइपी सवारीका लागि अन्तर्राष्ट्रिय उडान भर्न सेनासँग एउटा विशेष विमान रहेको छ। साथै भ्रमणका लागि आवश्यक अन्य तयारी पनि अगाडि बढाइएको सम्बद्ध अधिकारीहरूले जानकारी दिएका छन्। काङ्ग्रेस एमालेको सत्ता समीकरण बनेता लामो समयको पर्खाइपछि भारतले प्रधानमन्त्री ओलीलाई औपचारिक भ्रमणको निम्तो दिनुलाई पनि विशेष चासोका साथ हेरिएको छ। फलत भारतीय विदेश सचिव मिश्रीको यो भ्रमण औपचारिक निमन्त्रणा हस्तान्तरणमा मात्र सीमित देखिँदैन। यसले दुई देशबीचको सम्बन्धलाई उच्च राजनीतिक तहमा पुनः गतिशील बनाउने प्रष्ट सङ्केत पनि गरेको छ। प्रधानमन्त्री, राष्ट्रपतिदेखि प्रमुख प्रतिपक्षी दलका नेता र मधेसी दलहरूसँगको भेटवार्ताले भारतले नेपालको समग्र राजनीतिक वृत्तसँग सन्तुलित सम्बन्ध स्थापित गर्न चाहेको देखाउँछ। विशेष गरी दुई प्रधानमन्त्रीको भेटका लागि धार्मिक र सांस्कृतिक महत्त्वको स्थल बोधगयाको प्रस्तावले भारत परम्परागत कूटनीतिभन्दा माथि उठेर सांस्कृतिक सम्बन्ध मार्फत विश्वासको वातावरण निर्माण गर्न इच्छुक रहेको पनि देखिन्छ। मिश्रीको यो भ्रमणले निकट भविष्यमा हुने प्रधानमन्त्री स्तरीय उच्चस्तरीय भ्रमणको आधार तयार पारेको छ, जसले आपसी हितका विषयमा ठोस प्रगति हासिल गर्ने अपेक्षा गर्न सकिन्छ।